Hello, good morning. र आज चाहिँ हामी हाम्रो नरेश, एनएसएबीका तत्कालीन प्रेसिडेन्ट नरेशको घर जाने क्रममा आज हामी यात्रामा छौँ र यतिखेर हामी बर्मजी आइपुगेका छौँ। कोशी ब्यारेजबाट करिब कति 6-7 किलोमिटर है बर्मजी आइपुगेका छौँ र पुरानो बाबा पेडा भण्डार खोज्दै यसपालि चाहिँ स्रोतबाट यो चाहिँ अथेन्टिक हो भनेर यसपालि हामी अथेन्टिक पुरानो बाबा पेडा भण्डार आइपुगेका छौँ। ल, के खाने? पेडा खाने होइन त? एक पाउँ भनौँ न त है। ल, यता हाम्रो यहाँ बुवालाई पनि भेटियो। ल बुवा, के भन्नुहुन्छ, हामी के असली ठाउँमै आएको हो त यसपालि चाहिँ?
यो चाहिँ तपाईँ खोजेर असली ठाउँ नै आउनुभएको छ। यो चाहिँ सबभन्दा पुरानो पसल हो। यहाँ क्वालिटी सबभन्दा राम्रो पाइन्छ।
तपाईँलाई के लाग्छ, किन यत्रो पसलहरू यहाँनिर सबले चाहिँ असली पुरानो पेडा भन्दा यहाँको खासियत के होला जस्तो लाग्छ तपाईँलाई?
के हो, त्यो पुरानो नामको बुढो भएर त्यो प्रसिद्ध भयो। त्यो प्रसिद्ध भएको अलिअलि अक्षर अगाडि थपेर सबैले राखेर त्यसै नामबाट चलाइराखेको छ। सबैले आफ्नो आफ्नो गाडी भाता तिरेर लगाउँछ, सब चलिराखेको छ।
तपाईँहरूको पनि पुर्खा, तपाईँको को हजुरबा पर्नुहुन्छ कि बुवा पर्नुहुन्छ?
बुवा।
बुवाले सुरु गर्नुभएको थियो है।
बुवाले, अँ, बुवाले।
पहिले कतिवटा थियो यहाँ दोकानहरू?
पहिला एउटा थियो, त्यसपछि दुईवटा भयो, त्यहाँबाट तिनवटा भयो, तब अहिले 130वटा भइसक्यो।
ल, बुवालाई एकदम धन्यवाद। एकदम राम्रो पनि छ यहाँ र यहाँ यसरी विद्युतीय उपकरणबाट बनिरहेछ, यहाँहरू बनाउँदै हुनुहुन्छ। यो यसो छोटो भनिदिनु न, के बनाएको हो यो? रसभरीको लागि है। यता खुवाको लागि चाहिँ यो है। यसबाट कतिको बन्छ त है?
पेडै हो दाइ।
ए, पेडै हो। दुधबाट उ गर्नुहुन्छ है? दुधबाट के उ त्यहाँनिर उबाट? ए, एक दिनमै तयार हुन्छ कि कति दिन लाग्छ?
के 3 घन्टा लाग्छ।
तिन। ए ल, यसरी ठुलो भट्टीमा चाहिँ यहाँ दाइले पेडालाई अब यसको प्रोसेसिङको काम गरिरहनु भएको छ र अब हामी सर्टली पेडा इन्जोय गरेर बिदा हुन्छौँ भन्दै साइनिङ अफ, बाई बाई।